नमस्ते, स्वागत छ हजुरलाई कार्यक्रम कुरा गरौँ मानसिक स्वास्थ्यबारे। हामीले सुन्छौँ मानसिक स्वास्थ्य धेरै नै जरुरी छ, अत्यन्त जरुरी छ, सबैले मानसिक स्वास्थ्यबारे ख्याल राख्नु नै पर्छ। तर यी पाँच स्याड रियालिटिज जो हजुरले आफै पनि भोगिराख्नु भएको छ अनि मानसिक स्वास्थ्य चाहियो तर कसरी, पहिला यो रियालिटिजहरूबाट बाहिर निक्लिनु पर्यो। सबभन्दा पहिलो रियालिटी, अवेरनेस छ तर एक्सन चाहिँ छैन। हामीले सुन्छौँ, सोसल मिडियामा हेर्छौँ, अरे मेन्टल हेल्थको ख्याल राख्नुपर्छ, फिजिकल हेल्दी हुनुपर्छ, इमोसन म्यानेज गर्नुपर्छ, थाहा त छ तर एक्सन कहाँबाट लिने, हेल्प कहाँ खोज्ने, त्यो चाहिँ कसैले गर्दैन। त्यो पहिलो रिजन, अवेरनेस छ तर एक्सन चाहिँ छँदैन। सेकेन्ड, मानसिक स्वास्थ्य र मानसिक रोगबिच थाहै छैन डिफ्रेन्स के हो। मानसिक रोग भनेको अरू जस्तै रोग हो, मानसिक समस्या भनेको over thinking, negative thinking, behavioral problem जस्तो हो। अनि यिनीहरू दुईटा बिच फरक बुझ्नु पर्यो हजुरले। त्यो सबभन्दा दुःखद रियालिटी हो कि हामीले फरक नै बुझ्दैन। अनि दुईटालाई कसैलाई मानसिक स्वास्थ्य सम्बन्धी प्रब्लम भयो भने उसलाई लेबल गरिदिन्छ, अरे यो त मानसिक रोगमा क्रेजी भयो, अरे यो त साइको हो। पहिला अर्थ बुझ्नुहोस्, त्यसपछि मात्र कदम चाल्नुहोस्। तिस्रो, मान्छेलाई दबाईको धेरै नै खाँचो छ। मानसिक स्वास्थ्य सम्बन्धी समस्या जस्तो नकारात्मक सोच, over thinking, behavioral problem, relationship issue, एक्लो बस्नु, डिप्रेस्ड मुड, मान्छेले के खोज्छ? दबाई। किन? दबाई खायो भने सब ठिक हुन्छ, त्यो हजुरलाई लाग्छ मात्र। यी सबैको कुराहरू जडैदेखि केही न केही प्रब्लम भएको हुन्छ। त्यो प्रब्लमलाई बुझ्नु नै एउटा मानसिक स्वास्थ्य कर्मचारी या मेन्टल हेल्थ एक्सपर्टको एउटा रोल हो अनि त्यो एक्सपर्ट पनि त्यसैमा हुन्छ। त्यसैले दबाईमा माथि भर नपर्नुहोस्, बुझ्नुहोस् हजुरको प्रब्लम के हो। दबाईले पनि हेल्प गर्छ, तर दबाई प्लस थेरापिस्ट is must. मा थियो मान्छे चेन्ज हुनै चाहँदैन, lack of change of willingness भन्छ नि, विलिङनेस नै छैन। सुन्ने ज्ञान जताततै, तर ज्ञानलाई अप्लाई नगर्नु नै धेरै मान्छेको कारण हो अझै यो मेन्टल हेल्थ इस्युजहरूमा जानु। फिफ्थ, हामीले कन्सेप्ट बुझ्नुपर्छ mental health, physical health, spiritual health र सोसल हेल्थको। ओन्ली then हाम्रो हुनसक्छ फिजिकल्ली एन्ड ओभरअल हेल्थ भन्छ नि। होलिस्टिक हेल्थ भनेको आफ्नो mental health, physical health, social health र स्पिरिचुअल हेल्थ मेन्टेन गर्नु हो। त्यो सबैभन्दा पहिला बुझ्नु पर्यो। मेन्टल हेल्थ मानसिक रोग या मानसिक स्वास्थ्य सम्बन्धी मात्र होइन, हजुरको फिजिकल हेल्थले हजुरको मेन्टल हेल्थलाई इफेक्ट गर्छ, हजुरको सोसल हेल्थले हजुरको मेन्टल हेल्थलाई इफेक्ट गर्छ, सबै चिजले मेन्टल हेल्थलाई इफेक्ट गर्छ। त्यसैले मेन्टल हेल्थलाई सिर्फ दिमाग रिलेटेड मात्र नभएर यसलाई कसरी हामीले ओभरअल लाइफ रिलेटेड छ भनेर बुझ्नुपर्छ। Thank you.